संघीय सरकारको आगामी आर्थिक वर्षको बजेट मंगलबार सार्वजनिक गरिँदै बजेटको आकार बढीमा 13 खर्ब, घर जग्गाको कारोबारमा कडाई गरिँदै सवारीसाधनमा कर बढाइने। सरकारद्वारा श्रम नियमावली स्वीकृत, रोजगारदाताले अब श्रमिकको नाममा अनिवार्य रूपमा सञ्चय कोष र सामाजिक सुरक्षा कोष बापत 18% रकम जम्मा गरिदिनुपर्ने। र व्यापारीको ठगी रोक्न उद्योग तथा आपूर्ति मन्त्रालय आफै अनुगमनमा खटियो। ललितपुरका दुईवटा पेट्रोल पम्पमा सेलबन्दी, सञ्चालकलाई ठगीको मुद्दामा कारवाही गरिने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष बढीमा 13 खर्बको बजेट ल्याउने भएको छ। सरकारले मूल्य अभिवृद्धि करको 30% तथा अन्तशुल्कको 30% रकम प्रदेश र स्थानीय तहलाई दिनुपर्ने तथा रजिस्ट्रेसन, घर बहाल लगायतका केही शीर्षकमा आफै कर उठाउन नपाउने भएकाले चाहेर पनि ठूलो आकारको बजेट ल्याउन नसक्ने भएको हो। चालु आर्थिक वर्षको बजेट निर्माणमा संलग्न पूर्व अर्थसचिव डाक्टर शान्तराज सुवेदीले कारोबार अनलाइन टेलिभिजनसँगको कुराकानीमा बजेटको आकार राजस्व वृद्धिको प्रतिशतले निर्धारण गर्ने बताउनुभयो। उहाँले 25% राजस्व वृद्धिको लक्ष्य लिए 12.5 खर्ब हाराहारी र साहस गरेर 30% वृद्धिको लक्ष्य लिए 13 खर्बको बजेट आउने बताउनुभयो। विगत 10 वर्षमा राजस्वको औसत वृद्धि 22% रहेको छ। करको दायरामा ल्याउन सकिने धेरै क्षेत्र छुटेका कारण सरकारले 30% राजस्व वृद्धिको लक्ष्य लिन सक्ने पूर्व सचिव सुवेदीले बताउनुभयो। उहाँले वैदेशिक सहायताबाट 3 खर्ब र आन्तरिक ऋणबाट 1 खर्ब 65 अर्ब हाराहारी जोहो हुने भएकाले 13 खर्ब भन्दा बढी ठूलो आकारको बजेटको सम्भावना नरहेको बताउनुभयो।
अहिले केन्द्रको बजेटको आकार सङ्कुचन हुन्छ, खुम्चिन्छ, सानो हुन्छ। किन गत साल राजस्व बाँडफाँडको व्यवस्था थिएन, अहिले चाहिँ राजस्व बाँडफाँडको व्यवस्था भयो भनिरहेछन्। अहिले भ्याटबाट उठ्नेको 70-30% र अन्तशुल्क आन्तरिकको 30%को घट्दा साथ थोरै भयो। गत साल 730 अर्बको राजस्व सङ्कलन थियो, बेस त अहिले त्यही हो, त्यही बेस 730 अर्ब हो, त्यसमा कति प्रतिशत वृद्धि राख्ने? अब अर्थमन्त्रीको क्षमता त्यहाँ आउँछ। विगत 10 वर्षको औसत वृद्धि 22% छ। सरकारले अहिले चाह्यो भने म्याक्सिमम् भने 13 खर्ब बजेट हो। मैले आफूले देखेको 30% राजस्व वृद्धि राख्यो भने त्यो त त्यति चाहिँ ल्याउँदा हुन्छ कि, त्यति चाहिँ ल्याउँदा हुन्छ कि 30 खर्बको 30% राजस्व वृद्धि नराख्ने हो भने त अब अहिले आगामी दिनमा कसरी अब रिसोर्स मोबिलाइजेसन गर्ने, बढ्ने स्रोत आधार पनि छन्। सरकारले उठाउने जस्तै रजिस्ट्रेसन दस्तुर शीर्षकबाटै हटाइदिनु पर्यो। रजिस्ट्रेसन दस्तुर यो आर्थिक वर्षमा 18 अर्बको हाराहारीमा लक्ष्य छ, लक्ष्य अनुसार भयो, बढी भयो भने पनि 18 अर्ब त गयो। त्यसको 23% 25% लक्ष्य राख्थ्यो भने 18 अर्बको 25 अर्बले हुने, 25%ले हुनेले 24 त्यो राजस्व त गयो, त्यसलाई पनि राजस्वको स्रोतबाट हटाइदिनु पर्यो। रजिस्ट्रेसन दस्तुरको सवारी साधन अहिले 9 अर्ब प्लस भनौँ 10 अर्बको हाराहारीमा सङ्कलन लक्ष्य छ, 10 सङ्कलन भयो अरे। अर्को साल 25% राख्दा नि 12.5 हुन्छ, त्यो पनि शीर्षकबाट गयो, 12.5 अर्ब त्यो पनि गयो, त्यो पनि केन्द्रीय राजस्वको आम्दानीबाट गयो। त्यो दुईवटा त उठाउनै नपाउने किसिमले गए। अर्को चाहिँ तपाईँको भ्याट उठाएकोबाट खातामा नआइकन बाँड्ने। त्यसले गर्दा मैले टेन्टेटिभ हिसाब गरेको कस्तो देखियो भने अहिले केन्द्र सरकारको राजस्वको हिसाबले हेर्दा 730 अर्ब राजस्वलाई तपाईँको 25% त न्यूनतम राख्नै पर्छ, त्यसमा त दुई विधि छैन, चिम्मै गर्नुपर्छ होइन। 25%भन्दा घटी लक्ष्य राख्यो भने त अब अहिलेको अवस्थामा अहिले सरकारले कसरी गर्छ? 25% राख्दा नि तपाईँ झन्डै 913 अर्ब हुने रहेछ होइन, 730को 25% 913मा पनि तपाईँको कति जान्छ भने हिसाब गर्दाखेरि त्यो रेभेन्यू सेयरिङबाट र उठाएकै उठाउनु नपाउने दुईवटा रजिस्ट्रेसन दस्तुर र सवारी साधन गर्दा नि 137-38 अर्ब राजस्व बाँडफाँडबाटै जाने रहेछ 25% वृद्धि मान्दा। त्यो गर्दाखेरि सरकारको राजस्व आम्दानी 775 अर्बको हाराहारीमा हुन्छ।
सरकारले चालु आर्थिक वर्षका लागि गत वर्ष 12 खर्ब 78 अर्बको बजेट ल्याएको थियो।
5 वर्षमा प्रति व्यक्ति आय दोब्बर बनाउने, रेल र पानी जहाज चलाउने लगायतका घोषणा कार्यान्वयनका लागि सरकार सामु ठूलो आकारको बजेट ल्याउनु पर्ने बाध्यता रहेको छ। पूर्व अर्थसचिव सुवेदीले विगतमा राजनीतिक पहुँच र नेताहरूको स्वार्थ अनुसार योजनामा बजेट छुट्याइएको सुनाउँदै संघीय सरकारले त्यस्ता योजनामा प्रदेश र स्थानीय तहलाई किटान गरेर बजेट नदिन सुझाव दिनुभयो। उहाँले प्रदेश र स्थानीय तहले आफै योजना छान्न पाउनुपर्ने भन्दै संघीय सरकारले योजना किटान नगरी बजेट दिनु संघीयताको मर्म अनुसार हुने बताउनुभयो।
प्रदेश र स्थानीय तहलाई तिमीलाई सडकलाई 2 अरब भनेर पठाइदिने, उसले चाहिँ त्यो सडक चाहिँ रिभाइज गर्न पाउनु पऱ्यो कि। अहिले सडक कस्तो छ भने नेताहरूले आफ्नो घरको नजिकबाट पनि लगिदिएका छन् होइन, कसैले अब आफ्नो ठाउँबाट हालिदिएका छन्, कसैले सोर्सको आधारमा नचाहिने ठाउँमा पुल पनि बनाइदिएका छन्। त्यो चाहिने हो कि होइन त? त्यो प्रदेशलाई तपाईँले तिम्रो सडकको लागि बजेट यति हो भनेर सशर्त दिने र सडक अहिले अनगोइङ सडकको लिस्ट यिनी हुन् है मात्रै भनिदिने, भने त्यो छान्न पायो कि उसले, यो उपयुक्त हो यो राख्छु, यो उपयुक्त होइन यो राख्दैन, यसको आवश्यकता छ यो राख्छु, यसको आवश्यकता छैन राख्दैन। यो प्रदेश सरकार आफ्नो जिम्मामै आइसकेको हुनाले त्यसरी पठाइदिँदा राम्रो हुन्छ जस्तो लाग्छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तय गरेको मापदण्डका आधारमा प्रदेश र स्थानीय तहले बजेट पाउने व्यवस्था छ। अर्थ मन्त्रालयले घर जग्गाको कारोबारमा कडाई गर्ने, सवारीसाधनमा कर बढाइने लगायतका व्यवस्था सहित प्रस्तावित बजेटलाई अन्तिम रूप दिएको छ। बजेटलाई मंगलबार बस्ने मन्त्रिपरिषदको बैठकले स्वीकृत गरेपछि अपराह्न 4 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक मार्फत सार्वजनिक गरिने तालिका रहेको छ। सरकारको बजेट तर्जुमामा सबैभन्दा मुख्य भूमिका कसको हुन्छ? धेरैजसोको चासो रहने यो प्रश्नको पूर्व अर्थसचिव शान्तराज सुवेदीले जवाफ दिनुभएको छ। पूर्व सचिव सुवेदीका अनुसार अर्थ मन्त्रालयको बजेट महाशाखा अन्तर्गत केन्द्रीय बजेट इकाइका उपसचिवले बजेट निर्माणमा प्रमुख भूमिका खेल्ने गरेका छन्। यद्यपि बजेट वक्तव्य लेखन समितिको अध्यक्ष भने अर्थ सचिव रहने व्यवस्था छ। नयाँ कार्यक्रम बाहेकका विषय समिति र उपसचिवले नै बजेट वक्तव्य तयार पार्ने गरेको सुवेदी बताउनुहुन्छ।
बजेट जहिले पनि अब छलफल लाइन मिनिस्ट्रीसँग योजना आयोगमा हुन्छ, लाइन मिनिस्ट्रीसँग अर्थ मन्त्रालयमा हुन्छ र छलफल हुँदा अर्थ मन्त्रालयमा सबभन्दा बढी छलफल पनि महाशाखामा हो। बजेट छलफल सबैभन्दा बढी बजेटको उत्तरदायी अधिकृत पनि उपसचिव हो। बजेट महाशाखाको उपसचिवभन्दा माथि सहसचिव कहाँ अत्यन्तै रेयर पुग्छ सामान्य छलफल। सहसचिव कहाँ छलफल हुँदाखेरि लाइन मिनिस्ट्रीका सचिवसम्म आउँछन्। त्यो के अर्थ सचिव कहाँ अत्यन्त फाइनल धेरै कुरा मात्रै कम हुने हुनाले किनभने सहसचिवले तलबाट लाइनमा राखेन बिगाऱ्यो भने त गयो, उनीहरूको फोकस चाहिँ उपसचिव सहसचिव हुन्छ र छलफल पनि सेड्युल बनाउँदा पनि मन्त्रालयगत हिसाबले हेर्दा उपसचिव सहसचिव कहाँ छलफल गरेर त्यसलाई टुङ्गाउने चलन छ। बजेट महाशाखाको सहसचिवले अलमोस्ट अल बजेटको टुङ्गो लगाउँछ, एक्सेप्ट कस्ता भने नीतिगत विषय, केही थप्नुपर्ने विषय, नयाँ कार्यक्रम ल्याउनु पर्ने विषय, आगामी दिनमा फोकस गर्नुपर्ने विषय र कतिपय कुरा हुन्छ स्पेसल अब लाइन मिनिस्ट्रीका मन्त्रीहरूले सचिवहरूले यस्तो कार्यक्रम छुटाउनुहुन्न, लास्टमा छलफल गरौँला है भन्ने किसिमका विषय, त्यस्ता विषय चाहिँ बाहेक अरू बजेट महाशाखा प्रमुखले नै छुट्याउँछ। अनि त्यो टुङ्गाइसकेपछि अनि बल्ल अर्थ सचिव कहाँ, अर्थमन्त्री कहाँ अन्तिममा छलफल हुन्छ। त्यो छलफल एक किसिमको औपचारिक टाइपको हो र नयाँ के कार्यक्रम ल्याउने, नयाँ केमा फोकस गर्ने भन्ने विषय चाहिँ स्पेसल छलफल हो। त्यो
संविधानमा जेठ 15 गते बजेट ल्याउने व्यवस्था भए पनि बजेट लेखनको काम भने वैशाखको सुरुबाटै हुने गरेको छ। मस्यौदा तयार पारिसकेपछि प्रधानमन्त्रीलाई देखाउने चलन रहेको सुवेदीले सुनाउनुभयो।
वैशाख महिनामा चाहिँ बजेट लेखनको काम सुरु हुने हुन्छ। बजेट लेखनमा पनि बजेट लेखन समिति छ एउटा, त्यो बजेट लेखन समिति पनि इन्फर्मल टाइपको हो, तर त्यसलाई बजेट कार्य सञ्चालन निर्देशिकाले फर्मलाइज नै गरेको छ। प्रत्येक वर्ष गठन हुन्थ्यो, अहिले फर्मलाइज गरिदियो। त्यसको अध्यक्षता चाहिँ अर्थ सचिवले गर्छ। बजेट लेखन समिति अर्थ सचिव अध्यक्ष हुन्छ, राजस्व सचिव सदस्य हुन्छ। त्यसपछि बजेट महाशाखा, राजस्व महाशाखा र फरेन एड, यी तिनवटा महाशाखाका सहसचिव पदेन सदस्य हुन्छन्। अनि बाँकीलाई चाहिँ आमन्त्रित आवश्यकता अनुसार लिने र बजेट महाशाखाको उपसचिव, त्यहाँ केन्द्रीय बजेट भन्ने हुन्छ। केन्द्रीय बजेट भनेको सेक्टरल मिनिस्ट्रीहरू बाहेक अनि अर्को पड्को सबै हेर्ने, अर्थ मन्त्रालय स्वयं हेर्ने र यो अन्य अर्थ मन्त्रालयले सञ्चालन गर्ने विविध बजेटहरूको कन्ट्रोल गर्ने, थप निकासा दिने, रकमान्तर गर्ने काम हेर्ने चाहिँ केन्द्रीय बजेट भन्ने छ। त्यसको उपसचिव चाहिँ सदस्य सचिव हुन्छ। बजेट लेखन समिति, त्यो समिति छ एउटा। त्यो समितिले बजेट लेखनको काम गर्छ। उसले काम गर्दा जहिले पनि सामान्यतया बजेटको ड्राफ्ट बनाइसकेपछि फाइनल गर्नुभन्दा अगाडि अथवा फाइनल त धेरै पटक गरिसकेको हुन्छ, बजेटलाई सेपमा ल्याउनलाई पिएमलाई भेट्ने चलन छ। आगामी वर्षको बजेटमा कस्ता किसिमका कार्यक्रमहरू कसरी राख्दा, कसरी बोल्ने हो, कसरी, अब त्यहाँ त बजेटमा दुईटा कुरा हुन्छन्, एउटा कार्यक्रम राख्ने, अर्को त बजेटलाई आकर्षक बनाउने पनि हुन्छन्।
प्रधानमन्त्रीको सुझाव अनुसार बजेट वक्तव्यको भाषा परिमार्जन गरिने गरिएको छ। सरकारले ऐन जारी भएको 9 महिनापछि श्रम नियमावली स्वीकृत गरेको छ। मन्त्रिपरिषदको प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले श्रम नियमावली स्वीकृत गरेको हो। नियमावली स्वीकृत भएसँगै श्रम ऐन 2074 कार्यान्वयनको बाटो खुलेको छ। मन्त्रिपरिषदले दक्षिण कोरियासँगको श्रम समझदारी पत्र नवीकरण गर्ने निर्णय पनि गरेको छ।
श्रम नियमावली 2075 स्वीकृत गर्ने निर्णय भएको छ। नेपाल सरकार र गणतन्त्र कोरिया सरकार बीच श्रम समझदारी पत्र MOU नवीकरण गर्ने निर्णय गरियो र श्रमसँग सम्बन्धित नै अर्को प्रस्ताव।
मन्त्रिपरिषदले स्वीकृत गरेको श्रम नियमावली अनुसार कुनै पनि रोजगारदाताले विदेशी श्रमिकलाई श्रम विभागबाट स्वीकृति नलिई काम लगाउन पाउने छैन। त्यस्तै नियमावलीले सामान्यतया महिला कर्मचारीलाई बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म बाहेकको अवधिमा काम लगाउन रोक लगाएको छ। नियमावली अनुसार कर्मचारीलाई मासिक पारिश्रमिक भुक्तानीमा एक महिनाभन्दा बढीको अन्तर गर्न नपाउने व्यवस्था गरिएको छ। मन्त्रिपरिषदले नियमावली स्वीकृत गरेसँगै रोजगारदाताहरूले अब आफ्ना श्रमिकहरूलाई नियुक्त भएको दिनदेखि नै 10% सञ्चय कोष र 8.33% रकम उपदानका लागि सामाजिक सुरक्षा कोषमा जम्मा गरिदिनु पर्ने व्यवस्था छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मुलुकमा अब लोडसेडिङ नदोहोरिनेमा ढुक्क हुन आग्रह गर्दै खपत बढाउनका लागि तयार हुन उपभोक्तासँग आग्रह गर्नुभएको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सोमबार माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको 10औं वार्षिक साधारण सभामा विद्युतको खपत वृद्धि प्राधिकरणको मुख्य चुनौती भएको बताउनुभयो। उहाँले माथिल्लो तामाकोशी लगायत धेरै जलविद्युत आयोजना निर्माणको अन्तिम तयारीमा रहेकाले उपभोक्ताले लोडसेडिङ दोहोरिएला भनेर चिन्ता गर्न आवश्यक नरहेको बताउनुभयो।
लोड सेडिङको धेरै कुरा गर्नुभन्दा पनि खपत कसरी बढाउने चाहिँ हाम्रो चुनौती हो। खपतलाई बढाउने, हाम्रो उत्पादन भएको बिजुलीलाई एक युनिट पनि खेर नजाने गरेर खपत बनाउने कार्यक्रम गराउनु नै हाम्रो अहिले पहिलो प्राथमिकतामा पर्छ। त्यो भएको हुनाले खपत बढाएर नेपालको विकासमा, नेपालको जिडिपीमा चाहिँ इम्प्याक्ट पार्ने कुरा नै हाम्रो पहिलो प्राथमिकता हो। त्यसबाट केही बचत भयो भने त्यसलाई डेफिनेटली इनर्जी ब्याङ्किङ मार्फत, ट्रेडिङ मार्फत एक्सपोर्ट पनि गर्नुपर्छ।
माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका अध्यक्ष समेत रहेका घिसिङले आयोजना एक वर्षभित्र कुनै पनि हालतमा पूरा हुने बताउनुभयो। उहाँले स्थानीयवासी र सर्वसाधारणका लागि आयोजनाको सेयर जारी गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको समेत जानकारी दिनुभयो। सरकारले ललितपुरका दुईवटा पेट्रोल पम्पमा सेलबन्दी गरेको छ। सरकारी अनुगमन टोलीले कैफियत फेला पारेपछि सोमबार ललितपुरको एकान्तकुना स्थित प्रशान्त आयल स्टोर्स र सातदोबाटो स्थित महालक्ष्मी विश्वकर्मा ट्रेडर्समा सेलबन्दी गरेको हो। अनुगमनका क्रममा दुवै पम्पले उपभोक्तालाई कम परिमाणमा इन्धन बेचेको फेला परेको छ। अनुगमनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवका स्वकीय सचिव सन्तोष विष्ट पनि संलग्न हुनुहुन्थ्यो। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमन प्रभावकारी नभएको जनगुनासोका कारण अनुगमनमा मन्त्रालयकै कर्मचारी सहभागी भएको र अब अनुगमनलाई तीव्रता दिने विष्टले बताउनुभयो। उहाँले कैफियत फेला परेका र पर्ने पम्पका सञ्चालकहरूलाई ठगीको मुद्दा चलाउने बताउनुभयो।
मन्त्रालय मार्फतको निकायहरूले नियमित जस्तै अनुगमन गरिरहनु भएको छ, तर त्यसले खास प्रभावकारी रूपमा काम गरेन भन्ने जनगुनासो पनि आएकोले मन्त्रीज्यूकै आदेशमा हामी मन्त्रालयको समन्वयमा चाहिँ आज हामीले अनुगमन गरेको हो। र अनुगमन गर्दाखेरि केही कैफियत पनि फेला परेको छ। दुईटा पेट्रोल पम्पमा हामीले सिल गरेका छौँ। पाँचवटामा गर्दाखेरि दुईटामा कैफियत देखियो। यो हेर्दाखेरि धेरैमा कैफियत गरेको चाहिँ देखिन्छ। यसलाई अझै हामीले चाहिँ भोलिबाट सशक्त रूपमा हामीले अनुगमनलाई अझ अगाडि बढाउँछौँ। विभिन्न सफ्टवेयरहरू, हार्डवेयरहरू पनि जडान गरेर चाहिँ ठगी गरेको विगतमा हामीले चाहिँ देखेका थियौँ, सुनेका थियौँ, भोगेका थियौँ। त्यही छ कि भनेर हामीले खोज्दैछौँ। त्यो देखेमा चाहिँ हामी चाहिँ ठगी मुद्दा चाहिँ अब राज्यको अन्य निकाय हामीले नेपाल प्रहरीको पनि सहयोग लिइरहेका छौँ, लिन्छौँ। हामीले चाहिँ यसलाई गम्भीरतापूर्वक चाहिँ अनुसन्धान गर्छौँ। त्यस्तो कैफियत देखिएमा चाहिँ हामी कडाभन्दा कडा कारवाही चाहिँ गर्छौँ।
कम परिमाणमा इन्धन बेच्ने पम्प सञ्चालकहरूलाई 1000 रुपैयाँ जरिवानाको व्यवस्था रहेको छ। केही दिन यता निरन्तर घट्दो क्रममा रहेको सेयर बजारमा सोमबार हरियाली छाएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने अघिल्लो दिन सेयर बजारमा 35.98 अङ्कले हरियाली छाएको हो। सरकारले नीति तथा कार्यक्रम पारित भएको दिन आइतबार परिसूचक 17.81 अङ्कले घटेको थियो। आइतबार आर्थिक सर्वेक्षण सार्वजनिक गर्ने क्रममा सेयर बजार सुधार उन्मुख रहेका बताएका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सेयर बजारमा भ्याट नलगाउने हल्ला चलेका कारण परिसूचक उच्च अङ्कले बढेर 1336.39 अङ्कमा पुगेको हो। सुरुको एक घण्टासम्म घट्दो क्रममा रहेको परिसूचक 10वटै समूहले बढाएका हुन्। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 272.44 अङ्कले बढेको छ भने वाणिज्य ब्याङ्क समूहको परिसूचक 25.46 अङ्कले उकालो लागेको छ। त्यस्तै लघुवित्त समूहको परिसूचक 59.06, विकास ब्याङ्क समूहको परिसूचक 48.28, जलविद्युत समूहको परिसूचक 47.36, होटल समूहको परिसूचक 101.11 र अन्य समूहको परिसूचक 17.52 अङ्कले बढेको छ। परिसूचक उकालो लागेको दिन 47,89,68,000 रुपैयाँको कारोबार भएको छ। यो कारोबार रकम आइतबारको तुलनामा 8 करोड 21 लाख रुपैयाँले बढी हो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संघीय सरकारको आगामी आर्थिक वर्षको बजेट मंगलबार सार्वजनिक गरिँदै बजेटको आकार बढीमा 13 खर्ब, घर जग्गाको कारोबारमा कडाई गरिँदै सवारीसाधनमा कर बढाइने। सरकारद्वारा श्रम नियमावली स्वीकृत, रोजगारदाताले अब श्रमिकको नाममा अनिवार्य रूपमा सञ्चय कोष र सामाजिक सुरक्षा कोष बापत 18% रकम जम्मा गरिदिनुपर्ने। र व्यापारीको ठगी रोक्न उद्योग तथा आपूर्ति मन्त्रालय आफै अनुगमनमा खटियो। ललितपुरका दुईवटा पेट्रोल पम्पमा सेलबन्दी, सञ्चालकलाई ठगीको मुद्दामा कारवाही गरिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।